ओली समूहले बुटवलको सभामा आउनेलाई लाल पूर्जा बाँड्ने भ्रम छर्यो। प्रधानमन्त्री ओलीले पदबाट तत्काल राजीनामा दिनुपर्छ, नागरिक आन्दोलन। जनयुद्ध सम्झिँदै प्रचण्डले भने बलिदान दिन तयार छौँ भनेर संकल्प। आफ्नै कारणले प्रचण्ड नेपाल समूह सडकमा गए, गल्ती नसच्याए सडकमा पनि ठाउँ पाउँदैनन् टोपबहादुर रायमाझी। नयाँ व्यवस्थाबाट देश चलाउनुपर्छ, निर्वाचित राष्ट्रपति हुने व्यवस्थामा जानुपर्छ, नेता शेरबहादुर। सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहको सुरक्षाकर्मी कटौती गरेपछि आयो यस्तो पत्र। प्रधानमन्त्री ओलीले नागरिकको अधिकार खोसे, गोविन्द केसी। दर्शकबिन नमस्कार, स्वागत छ तपाईलाई ऱ्यापिड खबरमा। यदि हजुरले अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि तपाईहरूमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो साथ दिनुहोला। प्रतिगमन विरुद्ध बृहत नागरिक आन्दोलनले प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल पदबाट राजीनामा दिनुपर्ने माग गरेको छ। जननिर्वाचित संसद विघटन गरेर संविधान र लोकतन्त्रलाई धरापमा पारेको, बलात्कारी हत्यारालाई कारवाही गर्न नसकेको भन्दै उनीहरूले ओलीको राजीनामा माग गरेका हुन्। बसन्तपुरबाट शुक्रबार सुरु भएको रत्नपार्क हुँदै भद्रकाली पुगेको सभालाई सम्बोधन गर्दै अधिकारी कर्मी रजनी मिलाले भनिन्, थोरै मात्र नैतिकता छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल पदबाट राजीनामा दिनुपर्दछ। बलात्कारी विरुद्धको रोज ह्यासट्याग अभियानकी हिमा विष्टले निर्मला पन्त, सम्झना विक, भागरथी भट्ट लगायतको बलात्कारपछि हत्या हुनुमा शासकहरू नै दोषी रहेको बताइन्। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको कदम विरुद्ध नागरिक समाजका अगुवाहरूले शान्तिपूर्ण विरोध प्रदर्शन गरेका छन्। प्रजातन्त्रवादी सङ्घ संस्थाहरूको छाता संगठन प्रजातान्त्रिक विचार समाजको आह्वानमा शुक्रबार माइतीघर मण्डलामा भएको विरोध प्रदर्शनमा नागरिक अगुवाहरूले प्रतिनिधि सभा विघटन गर्ने कदम सच्याउनु पर्ने बताएका थिए। प्रदर्शनमा सहभागीहरूले विधिको शासन कायम गर, प्राज्ञिक स्वतन्त्रता कायम गर, बलात्कारीलाई कारवाही गर लगायतका प्ले कार्ड बोकेका थिए। विरोध कार्यक्रममा डाक्टर गोविन्द केसीले सांसद विघटन गरेर ओलीले नागरिक अधिकार खोसेको आरोप लगाउनुभयो। आफ्नो स्वार्थका लागि मुलुकलाई नै सङ्कटमा धकेल्ने प्रयास भएको भन्दै उहाँले ओलीको कदम सच्याउनुपर्ने धारणा राख्नुभयो। त्यस्तै प्रजातान्त्रिक विचार समाजका अध्यक्ष केदार नरसिंह केसीले प्रधानमन्त्रीले संविधान मिचेर गैरकानुनी काम गरिरहनु भएको बताउनुभयो। सरकारमा रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहले फागुन 1 गते बुटवलमा गर्न लागेको शक्ति प्रदर्शन सहितको आमसभामा समर्थकहरूको ठूलो संख्या देखाउन सत्ताको चरम दुरुपयोग गरिएको आरोप लागेको छ। खास गरी सुकुम्बासी बस्तीका जनतालाई आमसभामा आउनेले लाल पूर्जा पाउँछन् भन्ने भ्रम फैलाइएको विपक्षीहरूले ओली समूहमाथि आरोप लगाएका छन्। रूपन्देही, नवलपरासी, कपिलवस्तु, दाङ लगायतका जिल्लाका सुकुम्बासी बस्तीमा घर घरमा पुगेर ओली समूहका स्थानीय नेता कार्यकर्ताले आमसभामा आए लालपूर्जा पाइने लगायतका आश्वासन बाँडेर सत्ताको दुरुपयोग गरेको नेकपा प्रचण्ड माधव समूहका नेताहरूको आरोप रहेको छ। ऊर्जा मन्त्री एवं ओली समूहका नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य टोपबहादुर रायमाझीले पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीभित्रैबाट अपदस्थ गर्न खोज्दा अहिलेको अवस्था सिर्जना भएको बताएका छन्। पार्टी एकता र सरकार निर्माण भएको 3 वर्षसम्म प्रधानमन्त्री विरुद्ध प्रचण्ड नेपाल समूहले गरेका षड्यन्त्रको आफू साक्षी रहेको उनले बताए। पार्टीको पहिलो र सर्वसत्तम अध्यक्ष र प्रधानमन्त्रीलाई दुवै पदबाट अपदस्थ गराउन खोज्दा उनीहरू सडकमा पुगेका हुन्। हामीले यसबारे सचेत गराउँदा पनि नमान्दा यो अवस्था आएको हो, उनले भने। अहिले सञ्चार माध्यम मार्फत जनतामाझ भ्रम छर्न दुस्साहस गरिएको भन्दै उनले गलत भ्रमलाई चिरेर अघि बढ्नुपर्ने अवस्था रहेको र आवश्यकता औल्याए। मुलुकमा राजनीतिक क्रान्ति सम्पन्न भएको र विकास र समृद्धि सहितको आर्थिक क्रान्ति सुरु भएका बेलामा पदीय लोभ लालचमा नेताहरू लाग्नु उनीहरूकै लागि गलत रहेको रायमाझीको भनाइ छ। जनतामा गलत सन्देश प्रवाह गर्न सरकारका दुईजना मन्त्रीले ओली समूह छाड्दैछन् भनेर झुटो प्रचार गरेको भन्दै उनले विकास र समृद्धिको अभियान ओली नेतृत्वको पार्टी र सरकारले मात्रै अघि बढाउन सक्ने दावी गरे।
त्यसैगरी प्रचण्ड माधव समूहका नेता शेरबहादुर तामाङले संसदीय व्यवस्था अफापसिद्ध भइसकेकाले देशलाई नयाँ राजनीतिक प्रणालीमा लानुपर्ने बताएका छन्। शुक्रबार रिपोर्टर्स क्लब नेपालको साक्षात्कारमा बोल्दै नेता तामाङले प्रत्यक्ष निर्वाचित राष्ट्रपति रहने व्यवस्थामा जान प्रस्ताव गरे। तामाङले भने, यो व्यवस्थाले स्थिरता रहेन, अब नयाँ व्यवस्थाबाट देश चलाउनुपर्छ। प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा जाउँ। पटक पटक प्रधानमन्त्रीले सांसद भङ्ग गरेकाले अब राजनीतिक स्थायित्वका लागि पनि प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुखमा जानुपर्नेमा जोड दिए। राष्ट्रपतिले नै सरकार चलाउने र मन्त्री पनि बनाउने व्यवस्था गर्नुपर्ने बताए। तर राष्ट्रपतिलाई निरङ्कुश हुन नदिने प्रावधान पनि राख्नुपर्ने बताए। प्रतिनिधि सभा सदस्यबाट कोही पनि मन्त्री बन्न नपाउने व्यवस्था गर्न सके निर्वाचन पनि स्वच्छ हुने तर्क गरे। सरकारले पछिल्लो समय भिआइपीहरूको सुरक्षाकर्मीको संख्यामा कटौती गर्ने गरी कार्यविधि बनाएको छ। मन्त्री परिषदले पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व राजा, पूर्व गृहमन्त्री, पूर्व प्रधान न्यायाधीश लगायतका विशिष्ट व्यक्तिको सुरक्षा सम्बन्धी कार्यविधि 2077 पारित गरेको हो। नयाँ कार्यविधि अनुसार अब पूर्व राष्ट्रपतिले अब 21, पूर्व प्रधानमन्त्रीले 18, पूर्व राजाले 16, पूर्व उपराष्ट्रपतिले 11 र पूर्व गृहमन्त्रीले 2 जना सुरक्षाकर्मी राख्न पाउनेछन्। त्यस्तै पूर्व प्रधान न्यायाधीशलाई 2 जना सुरक्षाकर्मी दिइने कार्यविधिमा उल्लेख छ। नयाँ कार्यविधि बनाएपछि पूर्व राजा, पूर्व प्रधानमन्त्री लगायतले कार्यविधि विपरीत राख्दै आएका सुरक्षाकर्मी फिर्ता ल्याउन सुरु गरिएको छ। पूर्व विशिष्टको सुरक्षाका लागि गृहले नयाँ मापदण्ड बनाएर कार्यविधि विपरीत सुरक्षाका बहानामा बढी सुरक्षाकर्मी राखिएको पाइएपछि सरकारले यसरी राखिएका सुरक्षाकर्मीलाई फिर्ता ल्याउन कदम चालेको हो। सरकारले नयाँ कार्यविधि स्वीकृत गरेसँगै सो विपरीत राखिएका सुरक्षाकर्मी फिर्ता ल्याउन सम्बन्धित निकायलाई निर्देशन गरिएको छ। यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाहले सुरक्षाकर्मी कटौती गर्ने निर्णय पुनर्विचार गरिदिन पत्राचार गरेका छन्। पूर्व विशिष्टको सुरक्षाका लागि गृहले नयाँ मापदण्ड बनाएर कार्यविधि विपरीत सुरक्षाका बहानामा बढी सुरक्षाकर्मी राखिएको पाइएपछि सरकारले यसरी राखिएका सुरक्षाकर्मीलाई फिर्ता ल्याउन कदम चालेको हो। सरकारले नयाँ कार्यविधि स्वीकृत गरेसँगै सो विपरीत राखिएका सुरक्षाकर्मी फिर्ता ल्याउन सम्बन्धित निकायलाई निर्देशन गरिएको छ। यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाहले सुरक्षाकर्मी कटौती गर्ने निर्णय पुनर्विचार गरिदिन पत्राचार गरेका छन्।